ए, आउनुहोस् न भित्र।
हुन्छ।
बुहारी छ भित्र, गफ गर्नु कि।
अहिले आपा कस्तो हुनुहुन्छ?
हस्पिटलमा यत्रो राख्यो, खोइ उयो दबाई पानी केही लागेन। अब घरमै लिएर आएको नि।
त्यसो भए त यसो केही धामी झाँक्रीहरू पनि लगाइ हेर्नु नि, जाती हुन्छ कि ल। दाजु, ठिकै हुनुहुन्छ?
हँ?
ठिकै हुनुहुन्छ?
अलिअलि।
हाम्रो उता गाउँमा चिनाजाना बुङतिङ छ कि, त्यहाँ उसलाई भनिदिन्छु नभए लाउनु नि। तपाईँहरूले पहिला बुङतिङ चलाउनुहुन्थ्यो?
हँ?
बुङतिङ चलाउनुहुन्थ्यो पहिला तपाईँहरूले?
पहिला पहिला त चलाउँथ्यो, खै बिमार भएकोदेखि त चलाएको पनि याद छैन। छोराहरू पनि सहर बजारको हावापानीले गर्दाखेरि गाउँको रीतिरिवाजै याद छैन, धामी झाँक्रीमाथि विश्वासै गर्दैन। खै के भन्नु भन्नु म त।
म गएको ल अब।
ल, ल।
म गएको, उता पुगेर बुङतिङ भेटेर फोन गर्छु ल भरे
तपाईँलाई। ए, हुन्छ। ए, हुन्छ, कन्फर्म भयो बुङतिङ? ए, हुन्छ, रेडी गर्दै गर्छु नि।
ए, चामल सुन्नुहोस् न, म जोखा लिन जान्छु।
कहाँ जाने हौ?
सिम्पारो बुङतिङ गएर आउँछु नि।
राम्रो हेरेर आउनु ल।
एक मुठी हाल्नु न, एक मुठी। हुन्छ, हुन्छ, हुन्छ। हजुर।
जो।
पर बहिनीले पठायो होला हौ।
हजुर।
आमालाई कल गरेको थियो नि त। खोइ, चामल ल्यायो?
हजुर, चामल ल्याएछु।
ओ, एउटा पत्ता पनि लिएर आऊ ल टिपेर।
हुन्छ, हुन्छ।
ए, चामल। भाइ, एउटा घर पूजा गर्नुपर्ने रहेछ ल। निकै दिन, निकै साल भयो होला छोडेको, नगरेको। हजुर। त्यो घर पूजा गरिहाल्नु पर्ने रहेछ ल। घर पूजा गर्नुपर्ने रहेछ। अब यसो आफ्नो बाजे बोजूहरूलाई पनि यसो सम्झिनु पर्ने रहेछ ल। ल, त्यति छ। ल, सामानहरू रेडी पार्दै गर्नु, म बेलुका निक्लिन्छु ल।
घर पूजा गरेको थिएन?
खोइ, आप्पाले त गर्थ्यो र पहिला, हामी सबै बाहिर पढेर बाहिर बसेको।
आप्पाले त पहिला गर्थ्यो त हौ, हामी डेली आउँथ्यो पूजामा।
त्यसो किन हस्पिटल सबै देखाइसकेको, केही छैन रिपोर्टमा पनि। बुढो फेरि जाति हुँदैन। खै, हिजो बुङतिङ ल्याएको अलिकति अब घर पूजा पो राम्रो गरेन भन्दैछ। अरू पनि के के फुलाउ पनि गरेको निकै भयो घर पूजा नगरेको पनि। अब ठुलो पूजा झन् गरेको छैन। हेरौँ अब कतै पूजा गरेर कतै बुढो जाति हुन्छ कि कतै। खोइ, दबाई पानी पनि खर्च निकै भइसक्यो, न दबाई पानी काम गर्छ। बाउ बाजेले गरेर आएको यो कुरा पनि गरी हेर्छु अब, हेर्छु अब के हुँदो रहेछ।
ल, चारजना।
ए, ठिक भयो तपाईँ?
अँ।
हजुर, बिहानै उठ्नुपर्छ त अन्त।
तिमीहरू पो कन्डामा घाम झुल्किन्जेल सुतिरहन्छ त। हामी त बुढो मान्छे बिहान बिहानै निन्द्राले छोड्छ।
जाति भयो अब, दारस पिउनु थालिहाल्यो फेरि अब है।
अब तिमीहरू उठ्दैन, 12 छोरो 13 नाति, बुढोको धोक्रो काँधै माथि भनेको त हो रहेछ।